जिम्बा हो।
होइन, यहाँ चाहिँ स्याङ्बु।
फोहरू त गरिहाल्नु।
उसको काम गरिदिन्छु 6-7 हजार चाहिँ उसको आमाले। हजुर।
सालमा।
हजुर।
Account number.
Through account number मलाई पठाउनुहोस् हो। अब यो सालको म 10,000 हालिदिन्छु एभ्री इयर। त्यो उसको एडुकेसन फिस चाहिँ अब सालमा एकखेप लुगा लाग्छ, किताब लाग्छ, त्यो म जिम्मा लिन्छु। आज उहाँको छेउमा मैले भनिराखेको छु र उहाँले मलाई रिमाइन्डर गरिराख्नुपर्छ। म लिस्ट बनाउँछु। एकजना छोरा पढाउने चाहिँ अब जिम्मेवारी अब यस्तो अब उहाँहरूले भन्नुहुँदै थियो पैसा, अन्त त्यो चाहिँ म पठाइदिन्छु पैसा। भर्ती भएको छ स्कुल अहिले, उयो चाहिँ भएको छैन होला होइन?
क्लास त त्यति अहिले छैन है।
क्लास भएको छैन। म त 5-15 दिनपछि म त रिमाइन्ड चाहिँ मलाई दिनुपर्छ, किन म भुलिने मान्छे हो। यो चाहिँ हालिदिइहाल्छु, तर एभ्री इयर क्लास 10सम्म, अब त्यो बादमा पढ्दै गयो भने चाहिँ त्यो अर्कै कुरो हो। क्लास 10सम्म चाहिँ म तपाईँहरूलाई एभ्री इयर मलाई अब सुभाषजीलाई भन्नु, कसलाई भन्नु, उहाँलाई भनेको भए पनि त्यो चाहिँ म उयो गर्छु। उसको लुगाफाटा कति लाग्छ।
आइज दुईजना।
दाजुको नम्बर चाहिँ यहाँ सरले अब नानीको जुन अब सालमा खर्च हुन्छ नि, त्यो खर्च चाहिँ प्रत्येक साल नै क्लास 10सम्म चाहिँ उहाँले हालिदिनुहुन्छ होइन।
ठुलो।
एभ्री इयर
चाहिँ मलाई पठाइदिनु हो, म त्यो एकाउन्ट नम्बर चाहिँ उहाँलाई पठाउँछु।
मेरो उहाँलाई पठाइदिनुहोस् न, उहाँ हामी त सम्पर्कमा भइरहने। नानीको अरू चिज पनि लाग्ने, अरू खर्चहरू पनि हुन्छ स्पोर्ट्समा या के गर्छ, त्यसमा म पुरा हेल्प गर्छु। Not only school फिजमा, अब नानीमा के हुन्छ कसो हुन्छ, बुझ्नु भएन? त्यति म यहाँ भनिरहेको छु, अन रेकर्ड भन्दै छु। पढ्नु चाहिँ राम्रो, के दुःख हुनु भने उसले जे माग्छ होइन त्यो गर्दाखेरि।
तिमी चाहिँ राम्रो पढ्नु।
साङ्गे दाजु।
कुङ्गा खोल्नु पर्दैन, पर्दैन, ठिक छ।
एकछिन खोल्न त्यो।
सधैँ चाहिँ लगाइरहनु हुँदैन नि हो, सधैँ चाहिँ लाउनु राम्रो होइन। यसले फेरि भाइको चाहिँ को ऊ चाहिँ ठिक छ, मलाई इमिडिएटली पठाइदिनु।
खोल्ने
नानाकै छ अब उसको त खोलिँदैन।
हजुर।
त्यहाँदेखि बिहा गरेको छ?
होइन, उसको साङ्गेको बिहा गरेर दुईवटा छोरा छ।
खै
ऊ अहिले दिल्ली गएको छ काम गर्नु। उसले 7 वर्ष यहीँ पढ्छ।
7 वर्षको।